हजुर, आज चाहिँ एउटा ज्ञानवर्धक अथवा के भनौँ यसलाई, यसो आफूसँग भएको ज्ञान चाहिँ सेयर गर्ने विचारले एउटा भिडियो बनाउन लागेको छु मैले ड्रोन सम्बन्धी। यो चाहिँ DJI को मिनी 4K drone हो। अब यसको भिडियो बनाउनुको मेरो उद्देश्य चाहिँ के हो भने, अब कति नयाँ साथीहरू हुनुहुन्छ, कोही अब नयाँ ड्रोन किन्ने सोचमा भएको साथीहरू हुन्छ, उनीहरूलाई ड्रोन किन्यो भने कसरी उडाउने होला के होला भन्ने एउटा कौतूहल हुन्छ नि, त्यो हुन्छ। कोही किनिसकेका साथीहरूलाई नि अब किन्न त किने, कसरी उडाउने, अब यत्रो महँगो ड्रोन यतिर गयो भने के गर्ने भन्ने हुन्छ। त्यस्तो साथीहरूलाई चाहिँ हो यो है। यसलाई चाहिँ अब सुरुमा चाहिँ मैले के देखाउँछु, यसलाई कसरी यसलाई रेडी गर्ने, मोबाइलमा कसरी जोड्ने र यसको किला पूर्जाहरूलाई भनौँ के के काम गर्छ, कसरी चलाउने भन्ने विषयमा बनाउँछु है। अब यसलाई चाहिँ सुरु गरौँ है त। ल, अब सबैभन्दा पहिला त यो ड्रोनलाई यस्तो तरिकाले आएको हुन्छ प्याक भएर। यसलाई यो आर्म भन्छ, आर्म भनेको अब पाखुरा, हातखुट्टा भन्ने यसलाई यो यस्तो तरिकाले खोल्ने है। र यसको चाहिँ यो गिम्बल प्रोटेक्ट, यो क्यामेरा हल्लिन्छ, यसलाई दखल पर्छ, यो एकदम कमजोरी हुन्छ। यो ड्रोनको जोगाउनु पर्ने भनेको यो क्यामेरा हो, एकदम यो यसलाई जोगाउनु पर्ने हुन्छ। यो भयो। त्यसपछि अब यो हो रिमोट। रिमोटको अब यो चाहिँ यहाँ जोयस्टिक छ, यसैले हो ड्रोनलाई दायाँ बायाँ तल माथि अगाडि पछाडि गर्ने काम यसले हुन्छ। यसलाई यहाँ जोड्ने र अनि अब यसमा यसरी खोल्ने, यसको केबल यहाँ छ। अब यो आफ्नो फोन अनुसारको केबल हुन्छ यसमा। यो चाहिँ सी टाइपको हो, अर्को अब आइफोनको लागि हुन्छ, तर मेरो अब यो सी टाइपको मोबाइल भएकोले यो चाहिँ जोडेको छु मैले। र मोबाइल चाहिँ यसलाई एडजस्ट गर्नु चाहिँ अब यहाँ टक्क जोडेर यो तरिकाले जोड्न पर्यो। यसरी जोडेपछि यसको यो केबल लगाएर यहाँ टक्क यहाँ यो केबल यहाँ जोड्ने। र अब यति जोडेपछि अब यसलाई चाहिँ अब किला पूर्जाहरूको नाम म भन्छु है। यसलाई अन गर्नुभन्दा अगाडि यसलाई भन्छ जोयस्टिक, यो जोयस्टिक हो। यसको काम चाहिँ अब अगाडि धकेल्यो भने यसले ड्रोन सिधा उँभो उठेर जान्छ है। पछाडि तान्यो भने सिधा तल सट्टै झर्छ। यसलाई दाहिनेपट्टि ढल्कायो भने ड्रोनले यसरी दाहिने फन्को मार्छ, यसरी दाहिने घुम्छ है। यसलाई देब्रे ढल्कायो भने यसरी देब्रेपट्टि घुम्छ है। अब यो दाहिनेपट्टिको काम चाहिँ यसलाई अगाडि धकेल्यो भने ड्रोन सिधा अगाडि जान्छ है। यसलाई अब पछाडि यस्तो सिधा आफूपट्टि तान्यो भने ड्रोन स्याट्ट पछि हटेर ठ्याक्क आफै भाटा आउँछ है। यसलाई दाहिने ढल्कायो भने ड्रोन के गर्छ, यसरी बसेर ड्रोन दाहिने सर्दै जान्छ, यसरी सर्दै जान्छ, दाहिने ढल्काइरहनु पर्छ। अनि त्यस्तै अब देब्रे ढल्कायो भने यसरी देब्रे तान्यो भने ड्रोन यसरी देब्रे सर्छ, यो है। अब यहाँ चाहिँ छ अर्को फेरि यो चाहिँ छ, यो रिमोटलाई अन अफ गर्ने। यसलाई सर्ट प्रेस लङ प्रेस गरेपछि यो अन हुन्छ। यसको चाहिँ गियर हो यो, अब स्पिड लो फास्ट गर्ने हो। अब यसको सिने सी भन्ने मोड छ, यो सिने मोड भन्छ यसलाई। सबभन्दा देब्रे लगाएपछि यो ड्रोन बिस्तारै उड्छ है। यो बिचमा राख्यो भने अलि छिटो उड्छ, सरर उड्छ है। दाहिने लगायो भने एकदम फास्ट, यो फाइटर प्लेन जस्तो स्वाट्ट उड्छ। अब त्यो चाहिँ कतिखेर युज गर्ने भन्ने कुरा म पछि बताउँछु। र यो चाहिँ यो अटो, यो होम ल्यान्डिङ भने रिटर्न टु होम हो यो। यसले चाहिँ ड्रोन अब हरायो, आफूले देखेन, आफ्नो नजरमा छैन भनेदेखि अब कता कता गयो, छिटो फर्काउनु छ भने यसलाई सर्ट प्रेस र लङ प्रेस गऱ्यो भने रिटर्न टु होम भन्ने अप्सनमा जान्छ।
ड्रोन जहाँ भए पनि सरर फर्केर आफूपट्टि आउँछ यसको चाहिँ है। अब यहाँ छ यसको, यहाँनिर यो स्क्रल गर्ने छ, उता धकल्ने र तान्ने हुन्छ, तलमाथि गर्ने। यस्तो गर्दाखेरि अगाडि धकल्यो भने क्यामेराले सिधा तल हेर्छ, यसरी तल तान्यो भने क्यामेराले माथि हेर्छ। क्यामेरालाई अप डाउन अप डाउन गर्ने काम यसको। अनि क्यामेरालाई जुम गर्ने पनि, अब यो मिनी एससीहरूतिर चाहिँ यो जुम सिस्टम हुँदैन, डिजिटल जुम। यो मिनी फोकेबाट उता चाहिँ यो हातले पनि थिच्ने, यसलाई पनि तल माथि गऱ्यो भने जुम गर्छ, यसले स्वाट्ट जुम तान्ने काम गर्छ। र अब यो रिमोट सम्बन्धी यही नै भयो। र अब यो ड्रोनको चाहिँ खासै अब अरू के यसको किला पूजा त के हुन्छ र, यो प्रोपेलर भन्छ, यो पखेटा भइहाल्यो, यो आर्म भइहाल्यो, यो क्यामेरा गिम्बलहरू भइहाल्यो। अब अन गर्नलाई अब यसलाई सर्ट प्रेस गर्ने अनि लङ प्रेस गरेपछि ड्रोन अन हुन्छ। र यसलाई चाहिँ अब म ड्रोनलाई स्टार्ट पनि गरेर देखाउँछु है। अब ब्याट्री राख्ने तरिका यो छ, यस्तो ब्याट्री यहाँ टक्क राख्ने हो, यसरी टक्क लगाएर ब्याट्री यसरी राख्यो। राखेपछि अब यसलाई चाहिँ म अब अन गर्छु है। ए सर्ट प्रेस लङ प्रेस, अब रेडी भयो, रेडी भयो। यो यहाँ बत्ती पनि बल्यो है। अब यसलाई त्यस्तै, अब यो अब सर्ट प्रेस लङ प्रेस, यसको पनि अन भयो। अब मोबाइलमा पनि अब यसमा चाहिँ अब यो DJI fly app भन्ने चाहिँ एउटा एप हुन्छ। यो चाहिँ मैले अलरेडी यसलाई इन्स्टल गरिसकेको छु। अरू नयाँ साथीहरू छ भने चाहिँ त्यसको लागि म एउटा छुट्टै भिडियो बनाउँछु कसरी डाउनलोड गर्ने भन्ने कुरा। अब मेरो चाहिँ यो फ्लाई एपमा थिचेपछि अब यो चालु हुन्छ है। खुल्दैछ, यो तरिकाले खुल्दैछ, खुल्यो। खुलेपछि अब यहाँ यस्तो इन्टरफेस आउँछ। अब क्यामेरा र यसो कनेक्ट भयो। यसले चाहिँ अब के देखाएको छ, ड्रोनले के देखाएको छ, यहाँ मोबाइलमा आइसक्यो है। ड्रोनले यो घर देखाएको छ, आइसक्यो। अब यसो अन भइसक्यो। अब यो अहिले हाल चाहिँ म कोठाभित्र भयो भने यसलाई उडाउनु त अलि मिलेन। अब स्टार्टसम्म चाहिँ म गर्न मिल्छ होला, म गर्छु है त। अब यस्तै गरेपछि अब ड्रोन स्टार्ट गर्नु चाहिँ सबैभन्दा पहिला यो जोयस्टिक र यो जोयस्टिकलाई भित्रभित्र तानिदिने है। यसरी तानेपछि ड्रोन स्टार्ट हुन्छ है। घुम्न थाल्यो है। टेकअप भन्यो। अब यति भइसकेपछि यो जोयस्टिकलाई अगाडि धकेल्यो भने यो फुत्तै उडेर जान्छ। अब मैले अहिले यति उडाउन मिल्दैन, यसलाई मैले पुरा तानिदिन्छु तल है, बन्द हुन्छ, यसको स्टार्ट बन्द हुन्छ है। यही तरिकाले हो। यो कोठाभित्र चाहिँ यतिसम्म गर्न सकिन्छ। अब योभन्दा अरू यसलाई उडाउने तरिका, दाहिने लाने तरिका चाहिँ म बाहिर गएर देखाउँछु। अहिलेलाई यति नै है यो कोठाभित्रको भिडियो।